फायरवर्क मान्छेको छिर्मिन मेकअप गर्छ हेर्नु। बोरोहरू यहाँ छ। यो भाइ माइला भाइको हेर्नु काम गरे भाले बनाउँदैछ। ए भाले ग्रेन्डमा केही भन्नुहुन्छ?
मेरो भन्नुपर्ने केही छैन, सबै नानीहरू खुसी छन्, म खुसी छु बाबामा।
ग्रेन्डपा हो कि ग्रेन्डमा हो? ग्रेन्डमा, ग्रेन्डमा, ग्रेन्डमा यहाँ हो, यहाँ हो। टोलीहरूले नाङ्गो बनाइहाल्यो भाले त।
फाइटर रहेछ कि ज्यान पातलो एकदम उड्ने खालको फाइटर रहेछ यो।
माल रेडी भइगयो है, दुईवटा माल रेडी हुँदैछ।
यो हाल्दैमा आएकोमा
अर्को भोलि ल्याउने कि अहिले नि?
अब हाल्दा हुन्छ, तात्यो नि त। बास्न त नि।
खैरे दम पर्छ।
यो बास्न त कहाँ पाउनु हो यहाँ नेल्सनमा?
भिडियो त गरेको गरेको रहेछ नि त हौ। खोइ बत्ती बाल्नु भएको ए?
भिडियो गरिदिहाल्यो, भिडियो, भिडियो, भिडियो।
भिडियो गरिदिनु त लाउनु न, कस्तो तातो छ। हात पनि त बेबीको जत्तिकै त कान्छीको छोराको जत्तिकै तातो भइहाल्यो। उता हेर्नु। उयो ला।
लु तेर्सो। अनि भन्नु न। जेकब, जेकब, यहाँ आऊ त।
खोइ जेसनको के भयो भाउजू? जेसनको मोबाइल छ।
ल भाइ, भन्नु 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 न, मैले भ्लग स्टार्ट गरेँ।
इन्जोय गरेर चाहिँ हालिदिइहाल्नु क्या फेसबुकमा, टिकटकमा।
हजुर।
अलि दुःख भएको कुरा चाहिँ सोचेर हाल्नु भनेको।
मैले त त्यही त।
उता भाउजू, तपाईँको खुट्टानिर छ नुनको बट्टा दिनु न।
मिठो बनाउनु है भाइ।
धोइदिनुहुन्छ त्यो बिर्को।
आरती चाहिँ समात्नुहुन्छ?
म क्याच गर्नु सक्दिनँ।
समातिहाल एकछिन, छोड छोड, यति त समातिहाल्छ नि।
त्यो बिर्को धोएर यो
अझ चन्दी बुनुलाई चाहिँ खुट्टा खुट्टा दिनुपर्छ है।
तपाईँलाई पनि खुट्टा
यस्तो छ, अब क्राइस्टचर्चबाट माइला ज्वाइँ, माइली बहिनी आउनु भएको छ। अब ज्वाइँ चेला आउँदाखेरि यो पुरानो के अरे पुरानो छ नि यो हाम्रो पुर्खाहरूले गर्ने काम क्या।
अर्को बनायो।
रीति संस्कृति भन्छ नि, बोल्न नै आएन।
कुखुरा काट्ने, खसी
मिलाउनु न बाजु छिटो।
ज्वाइँलाई खुसी बनाउने काम हुँदैछ।
क्राइस्टचर्चमा चिसो छ अरे, अनि यहाँनिर यो तातो खाएर गएपछि रोग फाल्छ क्या फेरि।
बाजुलाई यत्रो हप्ता दिन जति बसेर रेडी बनाएर काम पठाउनु परेन अब उहाँ गएर।
अब भोलि माइला मालदाईकोमा मेरो माइलाको त कति लकी हुनुहुँदो रहेछ त, ज्वाइँ यता फर्किनु त। आज भोलि मालदाईकोमा कति धेरै लकी है।
यो भिडियो गरिरहेको चाक
हो हो नि।
मसला बुढी। ठिकै छ, माइली बुहारीलाई चटक्क सुहाएको छ अचार पिन्नु।
भेना आसन ग्रहण गर्नुहोस्।
बस्छ हो, यता पछाडि मात्रै धेर बस्छु कि यता चिसो भयो क्या।
घुमी घुमी बस्नु माइला।
के गर्नु भाउजूलाई ऊ माथि?
मैले तेल उहाँ राख्दैछ दादा।
बेसार लाउनु न हौ।
हाल्नु त।
बिचरा माइली बुहारी त खाटी बुहारी भएको छ, बर्खी सर्की बेरेर बसेकी छिन्। प्योर बुहारी देखेको छ, अर्ग्यानिक बुहारी देखेको छ माइली बुहारीलाई। ओ मरमसला बिचरा यो हतार हतार गरेर मरमसला यहाँ कुटिन्। आज माले दुईवटा कुखुरा दिनुभएको थियो, काटेर यहाँ पकाउँदै हुनुहुन्छ जेठाजु बुहारीले।
हालिदिनु त माइली।
प्योर अर्ग्यानिक बुहारी देखेकी छिन् माइली बुहारी।
बेसार चाहिँ नहालौँ होला हौ। बाहिर पकाएको खानेकुरामा कहाँ बेसार हाल्छ?
हजुर, रेडी छ, आउनु।
अलि हाल्नु नि, खोइ हौ बेसार।
होइन, भयो, त्यति गर्नु। नहाल्नु भने त तितो हुन्छ, धेरै हाल्न नि हुँदैन।
अलिकति हाल्नु नि, खोइ हौ।
चन्दी पनि केही भन्नुहुन्छ?
यतापट्टि आउनु त, म भन्छु।
लु भाइ, ढक्कन ल्याउनु।
एकदमै रमाइलो भएको छ होइन आरती बहिनी?
एकदम रमाइलो भएको छ।
अलवेज नाइटमा चाहिँ हाम्रो बेलुका पार्टी हुन्छ यसरी। मा बुवाले दुईवटा भाले काट्नु भएको थियो, सबै छोराछोरीले खाउन् भनेर, नाता नातिनीहरूले खाउन् भनेर।
नाता नातिनी।
तपाईँको फेभरेट के हो कुखुराको?
मेरो फेभरेट खुट्टा हो। खुट्टै छैन जस्तो छ, ढुट्टो पाकिसक्यो यहाँ, के खानु भयो?
खुट्टा झन् कहिले ढुट्टो हुँदैन।
ढुट्टो हुन्छ, यो कलिलो कुखुरा थियो।
अनि दुईटा कुखुराको त कतिवटा भयो?
चारटै खाने।
चारटै खानुहुन्छ?
चारटै खाने।
हामीलाई दिनुहुन्न?
दिन्न म त, मेरो फेभरेट हो। दाजुले दिन्छन् होला, दाजु भान्से।
ए, अनि के भन्दैछ त?
माम पाएको लिएर आऊ, यहीँ बाहिरै खानुपर्छ।
अँ, त्यो त त्यही हो। अँ, बसाएको छु।
कि भित्र यिनीहरू हात त झम्की जम्दिने हो।
उभिएर खाँदा बेस्ट हुन्छ हजुर। अनि त्यतिखेर
चम्ची छैन आज।
चम्ची छैन।
माइली बुहारीले, माइली बुहारी, मरमसला के के हाल्यो त? सबै हाल्यो?
रेडी छ, सबै हालेको।
एउटा उहाँ टिकटकमा एउटा माइली बुहारी धेरै फेमस थियो, मासु चोरेको चोरेकै गर्छिन्। यिनी पनि हाम्रै
मैले चोरेको छैन है मासु।
पक्काको
म त चोर्ने होइन, बरु मेरो सेभ गरेर पनि दिने है म चाहिँ।
यिनी चाहिँ यिनी घरको माइली बुहारी हुन्। यहाँ मासु पाक्दैछ, वरिपरि मान्छे छ, कतिखेर चोरौँ भनेर त दाउ छोपेको छैन नि?
छैन, छैन।
ए, छैन अरे। धेरै फेमस भएको छिन् है तिनी माइली बुहारी अहिले नि टिकटकमा।
भन्दा भन्दै घर जाने दिन आइसक्यो, अब भोलि घर जाने भनेर दाजुले आज पार्टी दिनुभएको छ।
अनि भोलि माइली बुहारीकोमा त?
खोइ, थाहा छैन मलाई।
हो?
फुर्सद भयो भने आनन्दले बस्नु न हो के।
अन्त नि, फुर्सद भएकोलाई त बस्नु न।
सबै दिनभरि काममा गइहाल्छन्, हामी मात्रै हुन्छौँ।
यस्तो मौका अरूले पाएको।
भोलि म हुन्छु।
अरूले।
ठुलो दादा हुन्छन्।
भाग्य पनि हुनु पर्यो नि त्यस्तोको मेरो जस्तो मौका पाउनको लागि।
सक्नुभयो कम्पनीमा।
ए, चढाइसक्नु भयो भाइ?
हालिदिनु भने।
ए।
बुनु भोलि जाने भने चाहिँ नरमाइलो मान्छ अघि हामी।
कहाँ जानुभयो? मैले त खोज्दा खोज्दा कति बेर लाग्यो, यहाँ भिडियोमा उतार्छु भन्छु, यहाँ भिडियोमा उतार्छु भन्छु। मेरो माइला चाहिँ हो क्राइसिसबाट आउनुभएको। अनि यहाँनिर यसो कुखुरा सुखुरा काटेर ज्वाइँलाई यसो खानपिनको व्यवस्था हुँदैछ।
प्याजमा अलि।
खै यो नानीहरू कहाँ छ? मलाई नानीहरूको पनि गरिदिनु मन थियो। नानीहरूको पनि गरिदिनु मन थियो।
केटाहरूलाई बोलाउनु पर्छ नि पाएको भनेर।
कहाँ पाक्छ दिदी अहिले?
होइन। दाजुले पुरै सिटी बजाउँदै ल्याउँदै हुनुहुन्छ भात यहाँ।
कमेडी भइरहेको, कमेडी।
एकदमै रमाइलो छ है हाम्रो चाहिँ आज।
कसरी गयो यस्तो चिज यसरी?
यहाँ राख्नु भयो।
होइन भाउजू, त्यहाँ मासु त नराख्नु, यो नै हटाइदिनु, यो यहाँ ठिक छैन।
हो?
अँ, यसमा राख्ने भने एक्सिडेन्ट हुन्छ भाउजू।
ल, यता आउनुहोस्।
यहाँ हुन्छ भाउजू, बेस्ट हो।
यहाँ हो? खोइ डा भनेपछि नि यसलाई अलिकति अग्लो हुन्छ बुनु, यसलाई यो राखिदिउँ न त।
यसलाई
सिटी लाग्दैछ हाम्रो भातको।
अब रेडी भयो।
पहिला बच्चाहरूलाई निकालिदिनु
बटुक लिएर आउँछु।
मैले पनि यहीँ छ त है।
अनि त्यसमा निकाल्दा हुन्छ।
मुना उहाँ छ त।
उहाँ गयो। होइन, हो त, थाल खनाउनु न।
थाप्नु।
रोशनी झिक्दिनु न।
अँ, चिची खाने भनिरहेछ
मुख सुकेर छैन।
अलि थाप्नु
अब यो बढ्न लाग्यो नि, यस्तो भयो क्या बच्चाहरू।
भाउजू, लु पुष्प दिनु त नानीलाई।
यो।
एउटा दाउरा थपिदिनु न, आगो तात्नु हुन्छ नि, चिसो छ।
रिदु, तपाईँ म्याम।
ल, खाएको छैन रिदुले, हो त्यति नै दिनु भाउजू रिदुलाई।
होइन हौ, भिडियो कल।
भोलि पर्सि मलाई thank you भन्छ भिडियो देखेर।
के को ती अलि अलि हाल, तिमीले पुर्याउँदौ न।
बा, पुग्छ हो, टोकिसक्नु छैन। यी भाउजू रोमनलाई।
कति बोन्नु, कति?
रोमन र रिदमलाई एकैचोटि हालिदिनु होला।
भयो के अझै?
Spice?
No spike चाहिँ नो।
पानी पर्दैन भयो।
लु लु, छिटो खानु, लु खाऊ न। होइन खोर्सानी, छिटो।
खै के भयो, चिप्सी लाउनु पर्ने खाले।
I got to go
आमामामामा।
अल्लो भएर हो।
गिलास ल्याइएन नि।
कति छ हाम्रो?
दाजुभाइ, जेकब, गिलासले दुई तिनवटा।
यता यो टाढो चलाउनु पर्यो।
अलिकति माम हालिदिनु होला यिनीहरूलाई त्यो रसमा भाउजू।
हो।
खाऊ रिदम, रिदम माम खाऊ।
यो
होड गडायो।
बल्छ पनि।
अँ, यस्तै हो यो मासु नै।
भाउजू एउटै लान यिनीहरू टाउकोहरू परेछ, ल्याउनु त बोटुको।
टाउको?
ए।
कस्तो टाउको?
मम्मीले खनिदिनुपर्छ।
ए, टाउको रहेछ त।
लु आम्मामामा, लु रोमन, यो समात यो।
यहाँ त राइस खानु पनि ठुलो कुरो रहेछ ठाउँमा।
रोहनलाई समात नभन्नु, यता यता भाइलाई भन्नु, रोहनलाई माया गर अरे बेरे के भन्छ अघि?
लु छिटो खाऊ है।
रोहनलाई माया भएर त्यो।
यो तिमीलाई मैले झन् घिउ घिउ दिन्छु, खाऊ न।
Roman, remember before?
What?
Mom look after too much you eye.
Yeah.
That's why look, what is this?
Huh? That's why you're too fat.
Yeah.
Mom give me too much food.
Yeah.
रस बरु मिठो भएछ, चिची त टोकिसक्ने छैन।
म टोकेर।
ए।
मम्मीलाई एउटा यो देऊ मम्मीलाई यो। ए।
टोक मजाले।
ठुलो मान्छेलाई चिची लाउँदा लाज हुँदैन।
म खाने पानी।
पानी त छैन त।
भाउजू भात पस्किँदा हुन्छ अब।
लु।
माम पस्किनु।
यहाँ हो पानी।
त्यो राम्रो पानी होइन त बाबा, खोर्सानी धुको होला।
हो र? किन राखेको त?
फालिदिनु।
चिची।
माम पस्किँदा हुन्छ अब।
ल म पस्किन्छु ल।
पस्किनु त कराइमै पस्नु होला।
हुन्छ।
पनि उचालेर त्यहाँ लगिदिउँ कि यहीँ?
ओइ होइन रोमन, त्यो माम हो।
त्यो केटाहरू यता ल्याउनु पर्छ, केटाहरू यता आउनु।
यो अरूभन्दा नि खानु।
जेठानले खाएको खोइ?
के यहाँ खाइसकौँ?
ए हो, कति खायो मम्मी? खोइ हेरौँ।
उहाँ रहेछ भने।
ल्याउनु त।
यता ल्याएपछि त्यहाँ।
के को अलिकति बिहानदेखि खाएको छ नि, तिन हाल त्यसको।
भान्से
साँच्चै हो।
भाउजू, भात जति उसले खायो हामीलाई।
डाडु डाडु
यहाँ मलाई अलिकति हालिदिनु त माम।
ल अहिले हँसाएर।
चम्ची मासु हाल अनि त्यो झोल हाल है ल, धेरै नहाल, बराबर बनाएर खाऊ। रस हाल्नु भएन नि मलाई नि।
भाइ, यहाँ साग छ अघि पकाएको।
साग कसले खान्छ?
अँ, साग दिनु त, साग मुला भाइलाई। अलिअलि भेजिटेबल पनि खानु पर्यो नि।
खोइ भेनालाई खोइ।
खोइ पाहुनाको लागि भनेर पकाएको भन्छ नि, पाहुनालाई त पस्केको छैन त पहिला, के हो?
सुत्केरीको नियम गरी टाउको मैला खायो भने थाहा छ नि।
माइली बुहारी।
टोलीहरूलाई देऊ।
हजुर।
माइला ज्वाइँलाई दिनु त पहिला।
मान्छेलाई खुट्टा आयो त के?
अँ, खान्छन्।
झिक्दिनु, चल्नु खान्छ।
अलि अगाडि लानु न हौ सब्जी। जेडन, जेडन।
ए तातै रहेछ त मुना, यो थापा तातो अलिकति।
हुन्छ मलाई बममा।
रोमान, चिची यहाँ दिन्छु। ए रिदम, यो चिची बसेर खाऊ। अलिक हाल न, खुट्टा मात्रै छ त यहाँ त, मासु एक दुई चोक्टा हाल त। यो कसले हाल्यो? मासु त छैन त यहाँ, हाल हाल एक दुईवटा। होइन लु, यति त हाल्नु पर्यो नि पाहुनालाई, लाज पर्छ है फेरि।
के बोकेको छ
यहाँ बसेर खानु ल।
यस्तो धेरैमा त मजा आउँछ, खानुपर्छ आरती।
भिनाजु जाँदैछ ससुरालीको माम बुनु।
केलाएर काटकुट गरेर सबै थोक गरेर सबै टिमवर्क गरेर अब खाँदै हो यी। हाम्रो आजको डिनर चाहिँ यस्तो छ यी।
लोकल।
लोकल भाले।
मासु होइन त दादा?
दाजुको प्लेट।
भाँडा त सानो छ त दादा।
अब थक्क लागेको छ दाजुलाई।
माइली भाउजू।
माइली बुहारीको।
माइली बुहारी। अनि जेठी भाउजू, यता हेरिस् त।
कति धेरै एक्साइटेड छु नि यहाँ हेर्नु, लोकल चिची।
मा।
बोटको लिएर आऊ त।
मा।
हजुर।
माम खान लाग्नु भयो?
ल छोराछोरीसँग सघाउनु आँटेको नानी।
ल खानु खानु खानु। Thank you so much भाउजू।
बस्ने ठाउँ यस्तोमा भयो।
कस्तो छ?
बसेर खाएको भयो भने थियो नि, वनमा खाने भयो नि त।
त्यस्तै छ। जेडेन, रिदम, माम खानुभयो? कस्तो भयो माम? मिठो भयो?
दिनुहुन्छ।
माइली भाउजू।
भाले ठिकै रहेछ दादा।
अब
पहिला पहिला त भाँडा त स्वाद थियो होइन, दुई तिन थाल भात थियो, अहिले अघाउँदै गएपछि त अथवा रहेछ।
मा सनकै पार्नु भएछ त थाल त। खानुभयो?
मैले खाएँ त।
थाल त खाली भयो त।
नाता नातिनी छोरी ज्वाइँ सबैलाई खुवाउनु भयो, तपाईँले खानु भएन। ए भ्याइयो चन्दी रित्तै भयो।
मलाई कसले दिएन अनि? बाबा कालो ए
यो अत्तालेर खाने हो नि त, बिस्तारै टोक्ने।
गाल्दा
हुन्थ्यो नि त, गाल्नु टाइम भएन।
अलिक ब्याग जाऊ न बुढा।
मागेको नि जाडोको कपडा त्यही हो।
रिदम खुट्टा सिधा बनाऊ।
के के दियो?
मा जेकबले
अर्कै कम्पनीमा गएको नि त यो भनेको अर्कै कम्पनी।
मा। जेकबले हेर्नु न रिदमलाई सेकेको।
अनि मलाई दियो भनेको दिइहाल्यो, एउटा फुच्चे नि थियो मसँग।
अलि माथि राख्नु बाबा क्यामेरा।
किन्नु भने कहाँ महँगो पऱ्यो।
50 40 50 भन्दा माथि पर्छ।
कम्पनीले दिन्छ, तर अर्कै ठाउँमा गएर मागेको, यो कम्पनीमा काठ बेच्ने कम्पनी।
फेरि फेरि फेरि।
अब हामी सामान किन्नु
विज्ञापन हो नि त मा, विज्ञापन हो क्या उनीहरूको कम्पनीको विज्ञापन। मार्केटमा यो ज्याकेट देखियो नि त।
अलि अगाडि आउनु त घोडामा। अलिक अगाडि आउनु।
कस्तो तातो खानेमा
यो हेर्नु न यो।
तातो नि नि।
यो पनि तपाईँको होइन दादा, यो मैले लगाएको।
त्यो पैसा तिर्यो भने त्यो चाहिँ पैसा तिरेको होला।
एउटै जस्तो छ।
त्यही कम्पनी हो।
ए होइन।
सुन्नु पर्यो नि भनेको।
हिँड्नु हिँड्नु बसिरहनु हिँड्दै यस्तो हुन्छ त के चाहिँ गर्नु।
तपाईँ आगोमा सेकाउने गर्नु।
जेकबले कस्तो तातो बनाउँछ मम्मी?
घुँडा।
जेकबले हो, अलि अगाडि आउनु।
ए मेरो खुट्टामा गर्ने हो अब।
चन्द्रमा कसरी यो भाइ चाहिँ फिनिसिङ भयो, यो भाइ फिनिसिङ भएन, यो भाइ चाहिँ कसरी फिनिसिङ छ त?
खुट्टामा गर्ने होइन मलाई।
ए खुट्टामा पनि हो, छातीमा मात्रै हो।
होइन, खुट्टामा हो।
यो भाइ त सबै कुरामा हेर्नु न, ज्यानदेखि लिएर स्ट्रक्चर यो भाइको छुट्टै छ नि माइलो त।
उसको सोचाइ विचार सबै भिन्न।
Hot ass. On my feet. No. Where? On your chest.
कान्छोको बाबाको पेउले भइहाल्छ नि।
मेरो बाटो छ नि।
I'm gonna like here, bro.
रोमियो उमेरमा यस्तो थिएन, ऊ कहाँ कहाँ भएको।
यो अलिकति हटाइदिनु दादा, यो अलिकति माल अलिकति आगो परेन हौ।
ठिकै छ। रोहन चाहिँ नि आर्मी पुलिस त्यसैले क्या हो, यसो गर उसो गर।
ए तल नि कहाँ?
खतरा हुन्छ क्या रोहन भाइ।
मा उहाँ हेर्नु त यहाँ।
यो भाइको नाम रोहन हो।
होइन नि, ऊ त रिदम हो, रबन ऊ हो, रोहन चाहिँ त्यो भाइ चाहिँ ठुलो छ नि त, ठुलो जेन गरेर त आमा रमाइलो है।
भाइलाई पनि गर है ल।
आर्मीमा आउनुपर्छ।
त्यो भाइ कत्रो हुन्छ ठुलो हुँदा।
तर आर्मी त यहाँ बन्न गाह्रै छ फेरि। आर्मीको भ्याकेन्सी नै हुँदैन रहेछ।
हो त्यो नानी हो, त्यो चन्द्रपुरलाई दियो त छोरा।
आर्मीको भ्याकेसन त धेरै वर्षपछि थोरै खुल्दो रहेछ यहाँ। जम्मा 6000 7000 आर्मी छ अरे यहाँ। पुलिस चाहिँ बरु हुन्छ होला।
भलकमा हेलो।
ल मा, मेरो भ्लगलाई इन्ड गरिदिनु कि आज कस्तो भयो त?
आज very good.
Happy?
Very happy. Family together, everybody together.
इङ्ग्लिसबाट नदिनु, नेपालीबाट भन्नु त।
मेरो फ्यामिलीहरू सबै यहाँ नानीहरू भेला भएर आज दुईवटा कुखुरा काटेर पकाएर नानीहरूलाई, नानीहरू पकाए, खाए, इन्जोय गरे। कान्छी छोरी र माइलो छोरा छुट्यो, कान्छो छोरो मदन। अब फेरि भेला हुनुपर्छ, फेरि फेरिको समय यस्तै यसरी भेला भएर खानुपर्छ, मिठो मानेर खानुपर्छ, नमिठो पनि।
ल बाई भनिदिनु न।
ल गुड बाई।
ल अब मेरो पनि भ्लग यहीँ इन्ड गरिदिनु पर्यो। Have a good night everyone. Safe सुत्नु होला, आगो निभाउनु होला, हेल्थ एन्ड सेफ्टी पनि फलो गर्नु पर्यो। ल सबैजनालाई बाई है।